यो सत्ता युवा पुस्तामा हस्तान्तरण हामीले गर्ने कि नगर्ने अहम यो राष्ट्रिय प्रश्न हो। इलामी जनताहरूको चाहिँ भाग्य र भविष्य, बाटो घाटो, कल कारखाना सबै कुरा व्यवस्थापन। अहिले चाहिँ मिलन लिम्बूको चाहिँ आवश्यकता भएको हुनाले घन्टीले चाहिँ के भन्दाखेरि घन्टी राम्रोसँग बजाउने एउटा वातावरण सृजना गरिदिनुहोस् भनेर हाम्रो चाहिँ अनुरोध र चाहिँ हाम्रो चाहिँ एउटा सुझाव सल्लाह र चाहिँ निवेदनलाई स्वीकार गर्नुहोस् भनेर गरेको हो।
तपाईँको
मैले गर्नु नै पर्दछ। हेर्नुहोस्,
विचारमा घन्टी बज्ने पक्का हो?
होइन 203%, तपाईँलाई फेरि सोध्नु भने 400%, फेरि सोध्नु भने 1000%। किन अहिलेको आवश्यकता भनेको मिलन लिम्बू बाहेक अर्को विकल्प होइन।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व DSP KP Sharma sir. Sir स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि। उहाँहरूले अपमान गरे होइन, all are चाहिँ capable leader for the country पनि भनिसके होइन। युवाहरू सम्मान छ। राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापतिले गर्न चाहेको अहिलेको कार्यनीति जहाँ चाहिँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ, अधिकार मागेर होइन क्रान्ति गरेर ल्याउनु पर्छ भन्ने हिसाबमा ज्यानलाई बाजी लाग्नु परे पनि हामी अगाडि प्रणसहित प्रतिबद्धतासहित बाटोको टेको लगाएर हामीले हाम्रो शपथ खाएर हामीले चाहिँ देशलाई बनाउँछौँ। एकपटक मिलन लिम्बूलाई मतदान गर्नुहोस्। त्यहाँ चाहिँ हलो देखाएर, कोदालो देखाएर, हँसिया देखाएर, सुकेको रुखलाई देखाएर सुकेको रुखमा पानी हालेर फेरि हराभरा बनाउँछु भन्ने के भन्दा दिवा सपना हो। हेर्नुहोस्, घन्टी नै बज्ने चाहिँ 200% सम्भावना छ। हामी 200% सम्भावना छ, हुन्छ नै।
इलाममा घन्टी बज्ने 200% सम्भावना छ,
किन भन्दा सत्यलाई केही समय पराजित गर्न सकिएला, तर सत्यलाई भनौँ पराजित गर्न सकिँदैन। त्यसैले सत्यको बाटो रोजौँ।
तर इलाममा घण्टीले जित्ने भनेको दिवा सपना हो भन्न थालिसके।
होइन भन्नेले त भन्न पाइयो, बोल्न पाइयो, आरोप लगाउन पाइयो, अब एउटा नासङ्गिक अधिकार हो, त्यसमा कसैप्रति सन्तुष्टि छैन, म त असन्तुष्टि छैन। देश रहनुपर्छ, देश बाँच्नुपर्छ, युवालाई स्वरोजगार यही नै चाहिन्छ। विदेशमा चाहिँ जान रोक्नुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, शिक्षामा डाइनेस्टिक चेन्ज हुनुपर्छ, विकासका पूर्वाधारहरू, कल कारखानाहरू, बहुराष्ट्रिय कम्पनीहरू देशमा स्थापित हुनुपर्छ। जनतालाई चाहिँ मासु भात रक्सी पैसा दिएर विभिन्न खालको आश्वासन नदिइकन त देशमा चुनाव भएको अवस्था छैन, विगतले देखाएको अवस्था हो। तपाईँले जेसुकै गर्नुहोस्, जस्तोसुकै गर्नुहोस्, कसैले दिन्छ भने खानुहोस्, तर के भने आफ्नो स्वाभिमान र अहिलेको चाहिँ एउटा चाहिँ राष्ट्रप्रति चाहिँ हामीले चाहिँ गद्दारी गर्दैनौँ। जनताप्रति समर्पित भएर जनताका सेवक बनेर हामीले चाहिँ के भन्दा देशलाई सेवा गर्छौँ, देशलाई एउटा समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनता माझ गएर आफ्नो अपिल अनुरोध गर्नु स्वाभाविकै हो। देशको चाहिँ यो बागडोर राज्य सत्ता जब युवामा हस्तान्तरण हुन सक्दैन तबसम्म एउटा पितृ चाहिँ के भन्दैन सन्यास लिन लागेका चाहिँ यिनले चाहिँ जबसम्म विश्राम गर्दैनन्, तछाड मछाड यो चाहिँ लुटतन्त्रको चाहिँ विकास भएको छ। यसबाट चाहिँ प्रगति, उन्नति, समृद्धि र देश नै सुरक्षित हुन्छ भन्ने हाम्रो ग्यारेन्टी छैन। अहिले यो चुनावलाई चाहिँ के त भन्दा हरेक चाहिँ पार्टीले चाहिँ आफ्नो तर्फ जनमत स्थापित गरेर हामीलाई जनताले भुलेको छैन, हामीलाई छोडेको छैन, हाम्रो विरासत सुरक्षित हुनुपर्छ भनेर चाहिँ साम दाम दण्ड भेद एकअर्कामा चाहिँ गाली गलोच प्रतिशोध होइन, आक्रान्त विक्रान्त तछाड मछाड भनौँ जनप्रदर्शन यावत कुराहरूको चाहिँ त्यहाँ के भन्दा एउटा भनौँ न नाटक मञ्चन चाहिँ राम्रो भएको अवस्था छ। राष्ट्रघात र भ्रष्टाचार अपराध गरेको छ, त्यही अपराध कर्मीको चाहिँ एउटा मेम्बर भएर जाने पनि त अपराधलाई स्वीकार गर्नु भन्ने कुरा राजनैतिक विश्लेषणले बताएको, जानेको यथार्थ चिन्तन र विश्लेषण गरेको कुरा हो। उहाँ सुवाङजीलाई सम्मान छ, डेकनजीलाई सम्मान छ, डम्बरजीलाई सम्मान छ, सबैलाई मैले सम्मान त गरेको छु। अल are चाहिँ के भन्दा capable leader for the country होइन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ नि तपाईँको डडेलधुरामा सुरक्षा घेरामा बसेर 5-5 हजार रिसोर्टमा बाँडेको तपाईँले देख्नुभयो। कतिपय चाहिँ संसदकोमा चाहिँ पैसा बाँड्दा, धोती बाँड्दा, होइन कपडा बाँड्दा पनि पक्राउ भएको अवस्था पनि हो। तर चाहिँ के भन्दा भोट चाहिँ योग्य विज्ञ जसले देशलाई बनाउँछ, पनि 12 एउटा भोटले जित्ने यति चाहिँ शक्तिशाली हाम्रो भोट छ। बुलेटबाट होइन, अबको चाहिँ एउटा कन्सियसनेस एउटा ब्यालेटबाट हामीले चाहिँ के गर्दाखेरि एउटा मतको त्यत्रो महत्त्व छ। खानुहोस्, तर भोट चाहिँ तपाईँले गलत मान्छेलाई दियो पनि त्यो राष्ट्रिय अपराध हो भनेर अहिलेको चाहिँ के भन्दा एउटा उदयमान चाहिँ एउटा गरिमामय रूपमा अगाडि बढेको।
यति बेला काठमाडौँमा सांसदहरू छैनन्, सबै सांसदहरू यति बेला इलाम गएको अवस्था छ। इलाममा उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनको सङ्घारमा देशको माहौल तातेको अवस्था छ। कसरी हेर्नु भएको छ यहाँले?
देशमा तपाईँको चाहिँ के भन्दा विगत अब 70 वर्षदेखि 72 वर्षदेखि चाहिँ चुनाव भइरहेको अवस्था छ। आजसम्म भएका चुनावबाट कुनै पनि परिणाम होइन, जनताको चाहिँ इच्छा आकाङ्क्षा, जनताको भाग्य र भविष्य निर्माण गर्ने, घाँस बाँस कपासको सुरक्षाका सवालमा, देशको समृद्धि र विकासको सवालमा होइन, राष्ट्रको चाहिँ युगान्तकारी परिवर्तनका सवालमा कुनै पनि चाहिँ एजेन्डा लिएर देशका नेतृत्वहरूले चाहिँ के भन्दा समय सापेक्षित र जनताको मान मर्दन र जनताको आवश्यकताको विषयलाई चाहिँ सम्बोधन गर्न नसकेको अवस्था हो। तथापि यो चुनावको खासै चाहिँ अर्थपूर्ण परिस्थिति होइन, तर अहिलेको चुनावले एउटा चाहिँ के भन्दाखेरि यो देशमा जनताको चाहिँ जनमत कतातिर गएको छ भन्ने कुरामा एउटा महायज्ञको रूपमा हरेक पार्टीहरूले त्यहाँ के भन्दा प्रतिस्पर्धा गरिरहेको पक्कै पनि यो एक प्रकारको चाहिँ के भन्दा विगतको मङ्सिर 4 को चाहिँ सङ्घीय निर्वाचन भए जस्तै खालको चाहिँ निर्वाचनको अवस्था उपनिर्वाचन क्षेत्र नम्बर 2 चाहिँ इलाममा देखिएको छ। प्रदेशको चाहिँ जाजरकोटमा पनि अब भइरहेको अवस्था छ। तथापि प्रदेशको तुलनामा यसलाई चाहिँ अहिले यस चुनावलाई अर्थपूर्ण रूपमा लिएको छ र यसमा एउटा मूलत हामीले बुझ्दा के भने विगतमा चाहिँ कि टेस्ट पटक पटक टेस्ट भएका, पटक पटक असफल भएका, पटक पटक जनतालाई लुटेका, पटक पटक जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका, भ्रष्टाचारमा लिप्त भएका, देश र दुनियाँलाई ठगेका ती अनुहारमा रहेका पार्टीका व्यक्तित्व भन्दा पनि अहिले के भने नयाँ युवाहरूको जोस जाँगर र ऊर्जाशील तरिकाले अगाडि बढेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उपस्थिति चाहिँ 21 जनाको उपस्थिति गरिमामय सदनमा भएको र ती चाहिँ नवयुवामा आफूमा भएको प्रतिभा, ज्ञान, कला, कौशलता र राष्ट्र निर्माणका चाहिँ बहुआयामिक पाटा, शिक्षा होइन, खेलकुद, अब शान्ति सुरक्षा यावत कुराहरूलाई चाहिँ केही देखाएर गरेको चाहिँ अवस्था विद्यमान रहेको हुनाले अहिले यो चुनावलाई चाहिँ के त भन्दा हरेक चाहिँ पार्टीले चाहिँ आफ्नो तर्फ जनमत स्थापित गरेर हामीलाई जनताले भुलेको छैन, हामीलाई छोडेको छैन, हाम्रो विरासत सुरक्षित हुनुपर्छ भनेर चाहिँ साम दाम दण्ड भेद एकअर्कामा चाहिँ गाली गलोच प्रतिशोध होइन, आक्रान्त विक्रान्त तछाड मछाड भनौँ जनप्रदर्शन यावत कुराहरूको चाहिँ त्यहाँ के भन्दा एउटा भनौँ न नाटक मञ्चन चाहिँ राम्रो भएको अवस्था छ। यो अवस्थालाई अब इलामी जनताहरूले आफ्नो भाग्य भविष्य निर्माण गर्न खानेपानी, घाँस बास, सुरक्षा, सडक व्यवस्था र शिक्षालय, कलेज, मेडिकल कलेज, त्यहाँ भएका प्राकृतिक चाहिँ के भन्छ चिया होइन, एउटा चाहिँ त्यो चियाको व्यवस्थापन, हलेसो, अब तपाईँको अदुवा, एलैची यावत कुराहरूको चाहिँ एउटा प्राकृतिक एउटा चाहिँ के भन्दा दोस्रो स्वर्गको रूपमा रहेको इलामलाई एउटा चाहिँ एउटा योग्य विज्ञ चाहिँ ज्यानदार व्यक्तित्व नेतृत्वले चाहिँ के भन्दाखेरि त्यहाँ विजय हासिल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीकोमा चाहिँ एउटा चाहिँ आयाम थप्ने काममा चाहिँ मिलन लिम्बूको चाहिँ के भन्दा यो मिलन लिम्बूबाट इलामको चाहिँ मिलन विकासको मिलन बिन्दुको चाहिँ एउटा चाहिँ खाका कोरियोस् भन्नेतर्फ चाहिँ सारा जनता र सारा नागरिक पार्टीभन्दा माथि उठेर एउटा चाहिँ भनौँ सद्भाव व्यक्त गरेको कुरा पक्कै पनि हो। यो चुनाव चाहिँ एक प्रकारको पार्टीहरूको लागि अग्नि परीक्षाको रूपमा स्थापित भएको हाम्रो राजनीतिक विश्लेषण रहिआएको छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ इलाममा चाहिँ घण्टीले जित्ने सम्भावना कतिको छ?
मैले के भने उहाँ चाहिँ डकेन्द्र लिम्बूजी उठ्नु भएको छ स्वतन्त्रबाट, यसै गरी एमालेबाट सुहाङ लिम्बू उठ्नु भएको छ होइन, अब नेपाली काङ्ग्रेसबाट खड्काजी उठ्नु भएको छ। उहाँहरूको पनि के छ भन्दा योगदान, समर्पण सबै कुरा र उहाँ सम्मानित व्यक्तित्व पनि हो, उहाँ नेतृत्व पनि हो, उहाँलाई हाम्रो सम्मान पनि छ, कटाक्ष पनि होइन, पूर्वाग्रह पनि होइन, रिसिपी पनि होइन। तर के भन्दा सुहाङजीले जितेमा के हुन्छ, पुरानो विरासत र चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ एउटा सिस्टम, एउटा गलत सिस्टमको चाहिँ हाबी हुने चाहिँ देखिन्छ भने होइन, अब यो के भन्दा भनौँ एउटा विरासत नै के भन्दा जेनेरेसनको कुरालाई त्यसले के गर्छ भन्ने कुरा वाच एन्ड सीमा रहेको अवस्था छ भने अब जातीय पहिचानका कुराहरूमा जात जातीय कोही पनि छैन, सबै नेपाली मान्छेको कुनै जातै हुँदैन, आफ्नो हाम्रो पहिचान भनेको राष्ट्र हो, हामी नेपाली भनेको चाहिँ हाम्रो पहिचान हो। त्यसैले के भन्दा त्यहाँ जति उठ्नुभएको छ सबै पहिचानवादी हुन्, नेतृत्व हो, ती नेतृत्वलाई देशमा खाँचो छ। तथापि अहिलेको राजनीतिक परिवेश, अहिलेको राजनीतिक अवस्था र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व गरेका युवा नेतृत्व माननीय गृहमन्त्री रवि लामिछानेज्यूको क्रेज र जनताले उहाँले दिएको आशीर्वाद र ती चाहिँ भनौँ ती पार्टीमा आएका 21वटा चाहिँ सांसदहरू चाहिँ के भन्दा विगतमा कुनै पनि लफडामा कुनै पनि काण्डमा नपरेका, भ्रष्टाचार नगरेका, एउटा दिगो विकास र शान्तिको लागि योग्य विज्ञ चाहिँ ज्यानदार एउटा नेतृत्वको उपस्थितिले चाहिँ एउटा गरिमामय संसदमा पनि एक प्रकारको शोभायमान परिस्थिति भएको हुनाले त्यो शोभालाई चाहिँ अझै थप शोभा बढाउनको लागि मिलन लिम्बूलाई अहिलेको आवश्यकता र राजनीतिक धरातललाई चाहिँ एउटा के भन्दा स्थायित्व प्रदान गर्नको लागि चाहिँ अहिले वर्तमान समयमा यो समयमा मुलुक माटो राजनीतिले मागेको अवस्था हुनाले अहिले घन्टीलाई नै राम्रोसँग चाहिँ घन्टी बजाउनुपर्छ भन्ने चाहिँ सबैको मनसाय आशय भएको हुनाले मिलन लिम्बूको भनौँ विजय सुनिश्चित छ। यसमा दुई तिनवटा प्रश्न छन्। त्यहाँ 19-20 जना चाहिँ उम्मेदवार उठ्नु भएको छ 2 नम्बर क्षेत्रमा। त्यहाँ के भन्दा 7-8 जना चाहिँ स्वतन्त्र हुनुहुन्छ भने त्यो 12 जना तपाईँको पार्टीबाट उठ्नुभएको छ। त्यसमा के हुन्छ, भोटको विभाजन हुन्छ, डिभाइडेसन हुन्छ। त्यो डिभाइडेसनको परिस्थितिमा चाहिँ के भन्दा यसको बाजी कसले मार्ला भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले मार्ने चाहिँ सम्भावना के भन्दा हामीले राजनीतिक विश्लेषण, त्यहाँको जनताको मनोभाव, हामीले चाहिँ यहाँ पटक पटक यहाँ जितायौँ, काङ्ग्रेसलाई जितायौँ, एमालेलाई जितायौँ, यी पार्टीले हामीलाई के दिए? यस्तो बाटोको हालत यस्तो छ, शुद्ध पानी खाने व्यवस्था छैन, हामी उत्पादन गरेका चाहिँ भनौँ बहुमूल्य पदार्थ चिया लगायतको चाहिँ बजार व्यवस्थापन छैन, सहजीकरण छैन, शिक्षामा सुधार छैन, स्वास्थ्य चौकीको अवस्था छैन, एउटा पिच बाटो भएको छ, हिँड्नमा गाह्रो छ। अब तपाईँको चाहिँ 10 किलोमिटर विद्यालय जानलाई चाहिँ बाटोको चाहिँ अभाव छ, पानीको अभाव छ, घाँस बाँस कपासको अभाव छ, कुनै चाहिँ इलामलाई विकास र समृद्धि दिने नेता आजसम्म जन्मेन। त्यसैले अब राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको रविले जित्नु हो, मिलन लिम्बूले जित्नु भनेको रविले जित्नु हो। त्यसैले रविले केही गर्छन् भनेर हुटुटी लिएर देश आफूलाई विभिन्न प्रकारका चाहिँ भनौँ उतराव चढाव होइन, भनौँ आरोप प्रत्यारोप होइन, विभिन्न खालको चाहिँ परिपञ्चमा प्रपञ्चमा पारे तापनि उनले अदम्य साहसको साथ आफूले चाहिँ यो देशलाई बनाउने सङ्कल्प लिएको हुनाले यो सङ्कल्पमा चाहिँ के भन्दाखेरि हामीले सहयोग, सद्भाव, समन्वय गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने अहिलेको चाहिँ माग हो। त्यो मागलाई चाहिँ इलामी चाहिँ सम्मानित जनताहरूले बुझेका छन् र हाम्रो अपिल पनि हो, इलामी चाहिँ इलाममा रहनुभएका श्रद्धेय व्यक्तित्वहरू, नेतृत्व, नागरिक जनहरूमा बुवा आमा दाजुभाइ दिदी बहिनीहरूमा मेरो अपिल चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ के त भन्दा हामीलाई चाहिँ के भन्दा मत दिनुहोस्, हामीलाई मत दिनुहोस्, तपाईँलाई समृद्ध चाहिँ इलाम हामीले दिन्छौँ। तपाईँ ठिक छ, नेपाली काङ्ग्रेसमै बस्नुहोस्, एमालेमा बस्नुहोस्, माओवादीमा बस्नुहोस्, अब त्यही पार्टीमा बसे तापनि अहिलेको राजनीतिक धरातल र अहिलेको परिस्थितिलाई विवेचना गरेर चाहिँ के भन्दाखेरि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर एकपटक चाहिँ एउटा युवालाई अगाडि बढ्ने होइन एउटा अवसर र आशीर्वाद दिनुहोस् भन्ने हाम्रो चाहिँ उहाँहरू सम्मानित जनमा एउटा अपिल पनि हो। र हाम्रो चाहिँ एउटा दृढ प्रतिज्ञा र सङ्कल्प पनि के हो भन्दाखेरि तपाईँले चाहिँ के भन्दा हामीलाई मत दिनुहोस्, हामीले तपाईँलाई सुरक्षित र संरक्षित इलाम दिन्छौँ, तपाईँले हामीलाई मत दिनुहोस्, समृद्ध राष्ट्र र भावी सन्ततिको सुनौलो भविष्य दिन्छौँ र राष्ट्र निर्माण कार्यमा हामी अगाडि बढ्छौँ। ज्यानलाई बाजी राख्नु परे पनि हामी अगाडि प्रणसहित प्रतिबद्धतासहित बाटोको टेको लगाएर हामीले हाम्रो शपथ खाएर हामीले चाहिँ देशलाई बनाउँछौँ। एकपटक मिलन लिम्बूलाई भनौँ मतदान गर्नुहोस् भन्ने हाम्रो यहाँकै लोकप्रिय मिडियाद्वारा भनौँ इलामी चाहिँ सर्वसम्मानित जनताहरूमा मेरो व्यक्तिगत राजनैतिक र चाहिँ अहिलेको जो भू धरातलीय अवस्थाको एउटा विवेचना र आग्रह, अपिल र अनुरोध पनि रहिआएको हो। हेर्नुहोस्,
इलाममा यति बेला चर्चित अनुहारहरू पुगेका छन्। सुहागलाई जिताउन केपी शर्मा ओली पुगेका छन्, यता डम्बर खड्कालाई जिताउन गगन थापा, विश्व प्रकाशहरू पुगेका छन्। उनीहरूले भन्छन् कि हामी डम्बर खड्कालाई, नेपाली कङ्ग्रेसले डम्बर खड्कालाई स्वागत गर्न संसद भवनमा खादामाला लिएर बस्छौँ, अब उहाँ पक्का हो भनेर कङ्ग्रेसले छाती पिट्दै हिँडेको छ। के भन्न चाहनुहुन्छ?
होइन, यो प्रतिस्पर्धा हो, यसमा आफ्नो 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 उम्मेदवारलाई जिताउनु पर्छ। होइन, लडाइँमा भनौँ लडाइँको युद्धमा गइसकेपछि कहिले बाघ युद्ध हुन्छन्, कहिले थ्रेडका युद्ध हुन्छन्, कहिले चेतनाका युद्ध हुन्छन्, कहिले विवेकका युद्ध हुन्छन्। अहिले चेतनाको युद्ध हो, यहाँ चाहिँ बम बारुदको युद्ध होइन। त्यहाँ चाहिँ हलो देखाएर, कोदालो देखाएर, हँसिया देखाएर, सुकेको रुखलाई देखाएर सुकेको रुखमा पानी हालेर फेरि हराभरा बनाउँछु भन्ने के भन्दा दिवा सपना हो। हेर्नुहोस्, बुझ्नु नि,
अब सहकारी ठगलाई फेरि पनि तपाईँहरू अगाडि बढाउनुहुन्छ भनेर उनीहरूले आलोचना गरिरहेका छन्।
होइन, आलोचना गर्न पाइन्छ, ठगीको प्रमाणित हुनु पर्यो, आरोप लगाएर हुँदैन। अहिले चाहिँ के भन्दा अब अहिले विगतमा केही नभए ठुल्ठुला चाहिँ नि सोफिस्टिकेटेड मान्छेहरूका, ठुल्ठुला नेतृत्वहरूका, ठुल्ठुला चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न चाहिँ बिचौलियादेखि लिएर नेपाली काङ्ग्रेसका विशेषतः शेरबहादुर देउपा, आरजु देउपा, गगन थापा, विश्वप्रकाश शर्मा, रामशरण महत र प्रकाश शरण महत जस्ता दर्जनौँ चाहिँ भ्रष्टाचारी व्यक्तिहरूलाई कारवाही गर्नको लागि अगाडि यो समीकरण भएको सरकार अगाडि बढ्ने भयो भन्ने भएर चाहिँ के भन्दा गगनजीले आफ्नो चाहिँ के भन्दाखेरि आफ्नो विवेक गुमाएको अवस्था पनि हो। विश्वप्रकाश शर्माले पनि चाहिँ विभिन्न चाहिँ कालखण्डमा देशलाई घात हुने चाहिँ अभिव्यक्ति दिएकै अवस्था हो। त्यसैले पनि नेपाली काङ्ग्रेसको चाहिँ नेपाली समाजमा सम्मान अवस्था छैन। अब त काङ्ग्रेस घरमा आउँदा पनि 2017 साल जस्तै कालो काङ्ग्रेस आयो भनेर डराउने अवस्था पनि विद्यमान छ भने चाहिँ एमालेको पनि इतिहास त्यति के भन्दा रक्तरञ्जित इतिहासबाट उब्जेको अवस्था हो। केपी शर्मामा के राष्ट्रभक्ति भए तापनि उहाँले पनि के भन्दा आफ्नै चाहिँ घमण्ड अहङ्कारको पराकाष्ठबाट आफ्नै पार्टीमा चाहिँ विभिन्न टुटफुट भएको अवस्था विद्यमान रह्यो र एमाले पनि देशलाई देश बेच्ने काममा, गलत सन्धि सम्झौती गर्ने काममा संलग्न भएको हुनाले यी दुईटा देशको यी दुवै पार्टी देशको लागि घातक हतियार हुन्। यिनीहरूबाट देश न विकास हुन्छ न परिवर्तन हुन्छ र हो चुनाव हो, त्यो चुनावमा चाहिँ प्रचार गर्न पाइन्छ, नागरिक अधिकार हो, हाम्रो त्यो भन्नु केही छैन। तर के भन्दा यी दुईटा पार्टीका चाहिँ शीर्ष नेतृत्वले के भन्दा देश आफ्नो देशको महिमा, गरिमा, प्रतिष्ठा र चाहिँ जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई चाहिँ चरम चाहिँ के भन्दाखेरि विसर्जनको अवस्थामा पुर्याए, अनिर्णयको बन्दी बनाए, जनतामा घाँस बाँस कपासको ग्यारेन्टी हुन सकेन, बजार व्यवस्थापन हुन सकेन, कृषक कृषिमा आत्मनिर्भर हुन सकेन, शिक्षामा कुनै डाइनेस्टिक चेन्ज हुन सकेन। तसर्थ के भन्दा यी पार्टीले यहाँसम्म देशलाई हरिकङ्गाल बनाएर विसर्जन गर्ने अवस्थामा पुर्याएर चाहिँ देशको चाहिँ अर्थतन्त्र, जनताका पैसाहरू एउटा कुनै व्यक्ति विशेषलाई चाहिँ के भन्दा पात्र खडा गरेर खरबौँ खरबौँ हिनामिना गरेर विदेशमा भनौँ जम्मा गराउने खालका परिस्थिति विद्यमान भएका र हरेक कालखण्डमा भ्रष्टाचारमै लिप्त भएर आफ्नो विरासत चाहिँ भनौँ पैसाको भरमा, मासु रक्सीको भरमा यिनले चाहिँ आफ्नो विरासत थामेका र जनताको चाहिँ काँधमा बन्दुक राखेर जनतालाई नै शिकार गरेर यहाँसम्म देशलाई पुर्याएको हुनाले नेपाली काङ्ग्रेस र चाहिँ एमालेको चाहिँ अब देशमा चाहिँ के भन्दा जनताबाट चाहिँ सम्मान प्रतिष्ठा र चाहिँ भनौँ उहाँले चाहिँ उहाँहरूको चाहिँ यो पार्टीको चाहिँ उच्च छविको कारण त्यहाँका उम्मेदवार योग्य भए तापनि, विज्ञ भए तापनि उहाँहरूको चाहिँ के भन्दा गार्जेनसिप र चाहिँ उच्च भनौँ उच्च नेतृत्वबाट राष्ट्रलाई दिएको धोका, जनतालाई दिएको पीडा र चाहिँ अहिले देशलाई नै विलयन गराउन खोजेको चाहिँ यी अपराधजन्य क्रियाकलापबाट उहाँहरूलाई भोट दिनु भनेको देश तथा आफ्नो राष्ट्रिय स्वाभिमान गिराउनु हो। त्यसैले यसमा आफै आत्मसमीक्षा गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यी दुई पार्टीका चाहिँ भनौँ व्यक्तित्व नेतृत्वले कदापि चाहिँ जित हुँदैन, किन उहाँहरूले चाहिँ आफ्नो शान मान प्रतिष्ठा र जनताप्रति घात गरेको, कोठराघात गरेको, पीडा दिएको, अभाव तनाव दिएको, गरिबीमा विश्वकै दक्षिण एसियाकै गरिब राष्ट्रको रूपमा उहाँहरूले नेपाल तपाईँ हामीलाई ल्याएको, त्यसले गर्दाखेरि पटक पटक विरासतमा पुगेर उहाँले चाहिँ सिनको पनि नभाँचेको र लुट्ने खाने र आफ्ना मान्छेलाई एउटा पारिवारिक सिन्डिकेट बनाएर आफ्नै मान्छेलाई चाहिँ के भन्दा भजाउने, भरण पोषण गर्ने र देशको सम्पत्ति दोहन गरेर चाहिँ देशलाई के भन्दा आर्थिक मन्दीमा पुर्याएर चाहिँ के भन्दा देशको चाहिँ अस्मिता, देशको राष्ट्रियता, स्वाधीनता र चाहिँ अक्षुण्णता समेतमा च्यालेन्ज गरेर आफ्नो चाहिँ मातृभूमिको अस्मिता समेतमा खेलबाड गरेका हुनाले उहाँहरूको लाई भोट दिनु भनेको आफू के भन्दाखेरि आफ्नो चाहिँ एउटा दासत्व स्वीकार गर्नु। त्यसर्थ दुईटा पार्टीको विकल्प छैन। स्वतन्त्र पार्टीमा पहिचानवादीको नाम भए तापनि सबै पहिचानवादी हुन्, उहाँहरू सबैलाई सम्मान छ। उहाँले पनि एउटा भन्दा एउटा सिट पाएर चाहिँ थप उपलब्धि केही देखिँदैन। त्यसैले अहिलेको चाहिँ एउटा जुझारु रूपमा देशलाई केही गरौँ, गर्नुपर्छ देशको लागि भनेर एउटा भनौँ युवाहरूले चाहिँ एउटा जोस जाँगर बढाएको र हाम्रो पनि पटक पटकको चाहिँ विगतको इतिहास समीक्षा आन्दोलन र चाहिँ प्रस्तुति पनि के भन्दा जबसम्म देशका युवाले देशको राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्दैनन्, जहाँ चाहिँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ, अधिकार मागेर होइन क्रान्ति गरेर ल्याउनुपर्छ भन्ने हिसाबमा अब जोड बोल गरेर चेतनाको क्रान्तिको माध्यमद्वारा आज चाहिँ के भन्दा केही न केही परिवर्तनका सङ्केतहरू, परिवर्तनका एउटा किरणहरू उदाएको हुनाले अब त्यहाँ के भन्दा घन्टी नै बज्ने चाहिँ 200% सम्भावना छ। हामी 200% सम्भावना छ, हुन्छ नै।
इलाममा घण्टी बज्ने 200% सम्भावना छ,
किन भन्दा सत्यलाई केही समय पराजित गर्न सकिएला, तर सत्यलाई भनौँ पराजित गर्न सकिँदैन। त्यसैले सत्यको बाटो रोजौँ।
तर इलाममा घण्टीले जित्ने भनेको दिवा सपना हो भन्न थालिसके।
होइन भन्नेले त भन्न पाइयो, बोल्न पाइयो, आरोप लगाउन पाइयो, अब एउटा नासङ्गिक अधिकार हो, त्यसमा कसैप्रति सन्तुष्टि छैन, म त असन्तुष्टि छैन, अब बोल्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ, आलोचनात्मक समर्थन गर्न पाउनुपर्छ।
दुर्गा प्रसाईले इलाममा गएर नो भोट भनिसके, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
होइन, दुर्गा प्रसाई भनेको के भन्दा उहाँको एउटा अभियान हो, उहाँ पार्टीको कुनै विशेष व्यक्ति विशेष होइन, उहाँले चाहिँ विरोध गर्न पाउनुहुन्छ। किन भन्दा उहाँको पनि एउटा वितृष्णा छ, अहिलेसम्म गरेका राष्ट्रमा एउटा शक्ति सामर्थ्य पहुँच पाएर देशको लागि के गरेन, एउटा बिटर ब्याजी लघुवित्तीय पीडित र भनौँ सहकारी मिलेर देशको चाहिँ सम्पत्ति माडीहरूसँग मतलब मिलाएर चाहिँ विदेशमा गएर भिल्ला खोलेर अनि देशको सम्पत्ति दोहन गरेका छन्। त्यसैले यसलाई भोट दिनु र नदिनुको कुनै अर्थ छैन भनेर उहाँले एउटा चाहिँ खरो सन्देश दिएका छन्। तर पनि के भन्दा रवि लामिछाने भनौँ गृहमन्त्रीलाई सहयोग सद्भाव गरेर दुईजना मान्छे अगाडि बढ्नुहोस्, तपाईँसँग चाहिँ प्रमाण छ, रविसँग अधिकार छ, कानुन छ भनेर हामीले पटक पटक उहाँहरू दुवैजनालाई चाहिँ मध्य एउटा समायोजन भनौँ एउटा एकबद्ध भएर अगाडि बढ्नलाई हामीले प्रेरित गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा यो आक्रोशको उपज हो, नो भोट होइन भन्न चाहिँ पाइन्छ। उहाँको पनि अब चाहिँ के भन्दा आफ्नो एउटा अभियान छ, अभियानले अब उहाँको त अब असार 15 मा चाहिँ प्रधानमन्त्री हुने जोग छ भन्ने कुराहरू आएको छन्, उहाँलाई शुभकामना पनि छ। उहाँले एउटा भनौँ एउटा चाहिँ जनमुखी एजेन्डा लिएर हिँडेको हो। कतिपय अवस्थामा हामीले सुझाव सल्लाह उहाँलाई दिएको अवस्था पनि हो। आफ्नो बोली वचन र व्यवहारमा पनि अलिकति परिवर्तन गर्नुहोस्, तपाईँ एउटा नेतृत्व हो, तपाईँ के भन्दा एउटा व्यापारी होइन, एउटा चाहिँ मेडिकल व्यवसायी होइन, तपाईँको हाइट चाहिँ म त माथिसम्म पुगेको हुनाले जनता र अन्तर्राष्ट्रिय जगतले पनि तपाईँलाई हेरेको हुनाले अलिकति शालीन भएर सभ्य तरिकाले प्रस्तुत भएर आफ्नो चाहिँ के भन्दा देशलाई बनाउने मुद्दामा अगाडि बढ्नुहोस्, हाम्रो पनि सहकार्य छ भन्ने कुरामा हामीले पनि समर्थन गरेको अवस्था हो। उहाँले नो भोट भनेर चाहिँ बोल्न पाउने, प्रतिरोध गर्न पाउने चाहिँ अधिकार हो। अब त्यसमा चाहिँ उहाँप्रति चाहिँ के भन्दाखेरि मेरो कुनै चाहिँ योभन्दा थप चाहिँ के भन्दा विश्लेषण छैन,
त्यो बाहेक विश्लेषण थप केही पनि छैन। जस्तो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ देशको सम्पूर्ण राजनीति नै इलाममा केन्द्रित भएको अवस्था छ। यो इलाममा केन्द्रित भइरहँदा टीका टिप्पणी र आलोचना के भएका छन् भने अन्य दलका सांसदहरू गए पनि गृहमन्त्री स्वयं त्यसरी इलाममा प्रचारको लागि जान हुन्थेन भनेर टीका टिप्पणी पनि गरिरहेको अवस्था छ। यो विषयमा के भन्नुहुन्छ यहाँले?
होइन, विगतलाई हेर्नुहोस् न, त शेरबहादुर देउपा भनौँ चाहिँ कि अब पुष्पकमल दाहाल प्रचण्डजी वर्तमान प्रधानमन्त्रीज्यू, त्यसै गरी चाहिँ अब चाहिँ केपी शर्मा ओलीज्यू सबै चाहिँ हेलिकप्टर लिएर चाहिँ विगतमा गएको अवस्था हो। यी सब झिना मसिना कुरालाई चाहिँ स्ट्यान्डबाजी बन्नेको अवस्था छैन। गृहमन्त्री अब पदै त्यस्तो पदै चाहिँ राजीनामा दिएर चाहिँ चुनावमा जाने कुरो होइन। आफ्नो पार्टीले जिताउन, जनताको मान मर्यादा, सम्मान, इज्जत, प्रतिष्ठा र देशमा भएका चाहिँ भ्रष्टाचारका फाइलहरू पल्टाएर एउटा स्वच्छ समाज, एउटा परिवर्तनशील समाज, एउटा समावेशी समाज, न्यायिक समाज र चाहिँ सृजनशील समाज र विकसित समाजलाई रूपान्तरण, राष्ट्र नै रूपान्तरण गर्नको लागि आफ्नो पार्टीको उम्मेदवारलाई हौसला दिनको लागि देशको चाहिँ अभिभावकको रूपमा रहेको शान्ति सुरक्षाको चाहिँ जिम्मेवारी लिएका गृहमन्त्री त्यहाँ जानुमा कुनै भनौँ बेकारको टीका टिप्पणी होइन, अनर्गल प्रचार जरुरत छैन, आवश्यकता पनि होइन।
टीका टिप्पणी गर्न जरुरत छैन, यहाँ
यहाँ त के भने एकअर्काको टीका टिप्पणी नगरिकन, एकअर्काको खुट्टा नतानिकन, एकअर्कालाई बदनाम नगरिकन, एकअर्कालाई चाहिँ भनौँ के भन्दा शिकार नबनाइकन, जनतालाई भेडा नबनाइकन, जनतालाई चाहिँ मासु भात रक्सी पैसा दिएर विभिन्न खालको आश्वासन नदिइकन त्यो देशमा चुनाव भएको अवस्था छैन, विगतले देखाएको अवस्था हो। त्यसैले के भन्दाखेरि हामीले चाहिँ एक हामीले इलामको चाहिँ के 15 गते भने इलामको एउटा भाग्य र भविष्य निर्माण गर्ने चाहिँ दिन हो। त्यसैले के भन्दाखेरि तपाईँले जेसुकै गर्नुहोस्, जस्तोसुकै गर्नुहोस्, कसैले दिन्छ भने खानुहोस्, तर के भने आफ्नो स्वाभिमान र अहिलेको चाहिँ एउटा चाहिँ गतिशील रूपमा उदयमान भएर देशलाई परिवर्तन गर्छौँ। हामी मर्न तयार छौँ, झुन्डिन तयार छौँ, तर देशप्रति गद्दार गर्दैनौँ, राष्ट्रप्रति चाहिँ हामीले चाहिँ गद्दारी गर्दैनौँ। जनताप्रति समर्पित भएर जनताका सेवक बनेर हामीले चाहिँ के भन्दा देशलाई सेवा गर्छौँ, देशलाई एउटा समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनता माझ गएर आफ्नो अपिल अनुरोध गर्नु स्वाभाविकै हो। तर यहाँ त के भन्दा नेपालको राजनीति भाषण मात्रै भयो, यहाँ कुनै पनि के के भनौँ त्यो चाहिँ सदन भनेको एउटा के भन्दा एउटा जनताको घर हो, न्यायालय पनि हो, भाग्य र भविष्य निर्माण गर्ने, नीति निर्माण गर्ने थलो हो। त्यहाँ त के भन्दा कुस्ती खेल्ने, लड्ने, रतौली नाच्ने, गाउने, गाली गर्ने, एकअर्कोलाई चाहिँ तुछ्याउने बाहेक त विकल्प देखिएन विगतको समयमा।
नेपालको राजनीतिमा नेपालका सांसदहरूले काम गर्ने, नीति निर्माण गर्ने भन्दा बढी गाली गर्ने मात्रै गर्छ,
होइन, गफै गर्ने, गाली गर्ने, एकअर्कोलाई होच्याउने, कसैसँग क्षमता छ भने सब होइन।
कहिले सुध्रिन्छ देशको नेतृत्व?
यिनीहरूको सफाइ नभइकन सुध्रिने। हेर्नु, जबसम्म युवाहरू छन् नि, टोटल्ली युवाहरूको चाहिँ के युवाहरू नै देशको चाहिँ राजनीतिमा चाहिँ हलिमाली नहुँदैसम्म यी पुराना चाहिँ के भन्दा पितृलाई पिण्ड दिन लागेका व्यक्तित्वहरूको चाहिँ के भन्दा बहिर्गमन बा चाहिँ के भन्दा सुयोग्य र सम्मानसहित सल्लाहकार भएर आफै एउटा सल्लाहकार भएर युवाहरूले चाहिँ सल्लाह दिएर सुझाव दिएर युवाहरूले देशको राज्य सञ्चालन गर्ने र चाहिँ अभिभावकहरूले चाहिँ के भन्दा सल्लाह सुझाव र आशीर्वाद दिने पद्धतिको जब पद्धति र राजनीतिको विकास हुन सक्दैन तबसम्म यो देशमा यस्तै प्रकारको चाहिँ यो अझै केही समय चाहिँ भनौँ यो हानथाप रहि नै रहन्छ। यो हानथाप के छ भन्दा हानथाप चाहिँ विकासको हानथाप छैन, प्रगतिको हानथाप छैन, उन्नतिको हानथाप छैन, शिक्षाको एउटा प्रतिशोधात्मक हानथाप छ, अन्तर्राष्ट्रिय बजार व्यवसायले यहाँ ल्याएर चाहिँ विकास उन्मुख कुराहरू गर्नु हानथाप छैन। हानथाप के छ? मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, अर्थमन्त्री को बन्ने, मुख्य सचिव को बन्ने, देशको आइजिपी को बन्ने, सेना प्रमुख को बन्ने, को राजदूत बन्ने, को प्रधान न्यायाधीश बन्ने, को चाहिँ व्यापारी बन्ने, को बिचौलिया बन्ने, को ठेकदार बन्ने, त्यो कमिसन खाने, कताबाट चाहिँ चुलाउने, कताबाट हुलाउने, जनतालाई कताबाट लुट्ने, यावत कुराको चाहिँ के भयो भन्दाखेरि यो स्ट्यान्ड भयो। हेर्नुहोस्, यो प्रचारबाजी मात्र हो, विकासका एजेन्डा त ल्याउन सकेनन्। यिनमा कुनै फरक राजनीतिक निष्ठा पनि छैन, भिजन पनि छ, सिद्धान्त पनि छ, जीवन लाभ बोलेको छ, जीवन लाभ हिँडेको छ, राजनीतिक निष्ठा छैन, सङ्कल्प छैन, प्रतिबद्ध छैन, देशप्रति माया छैन, मुलुकप्रति चाहिँ के भन्दा समर्पण छैन, जनताप्रति इमान्दारिता छैन, देशको समृद्धि कसरी हुन्छ भन्ने थाहा छैन। लठैत रूपमा चाहिँ अगाडि बढेको हुनाले देशलाई पनि थला पारेका छन्। यिनी थला परिसके, यिनलाई वृद्ध भत्ता दिएर कहिलेसम्म पाल्ने? त्यो हुनाले के भन्दा जबसम्म देशको चाहिँ यो बागडोर राज्य सत्ता जब युवामा हस्तान्तरण हुन सक्दैन तबसम्म यिनीलाई पितृ चाहिँ के भन्दा यिनी सन्यास लिन लागेका चाहिँ यिनले चाहिँ जबसम्म विश्राम गर्दैनन् तबसम्म चाहिँ के भन्दा यो चाहिँ भनौँ यो अहिलेको जुन यो चाहिँ विकराल स्थिति छ, तछाड मछाड यो चाहिँ लुट र लुटतन्त्रको चाहिँ विकास भएको छ, यसबाट चाहिँ प्रगति, उन्नति, समृद्धि र देश नै सुरक्षित हुन्छ भन्ने हाम्रो ग्यारेन्टी छैन। अहिले चाहिँ जस्तो हामीले देखिरहेका छौँ त्यस्तो देश छैन, जस्तो समाज हामीले देखेका छौँ त्यस्तो खालको समाज छैन। अब चाहिँ के भन्दा डाइनेस्टिक तरिकाले यसलाई रूपान्तरण गरेर यसलाई पखालेर होइन एउटा नयाँ खालको पद्धति विकास र भिजनसहित मिसनसहित अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यो बढ्ने विकल्प भनेकै अहिलेको परिदृश्यमा हामीले मूल्याङ्कन र विश्लेषण गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीले देशको विकास समृद्धि भन्दा पनि भ्रष्टाचार र पारिवारिक सरकार जोगाउने र आफन्तहरूलाई भरण पोषण गरेर यिनीहरूले चाहिँ एउटा सिन्डिकेट कम्पनी खोलेर देशलाई बर्बाद पारे, देशलाई ठेक्कामा नै एउटा लिलाम गरेर चाहिँ लिलाम बराबर कबुल गरेर चाहिँ दिएको अवस्था छ। यसलाई अब चाहिँ सम्पूर्ण नेपाली जनता, सेना, सुरक्षा अङ्ग सबैले चाहिँ यो देश मेरो हो, यो देशलाई मैले केही गर्नुपर्छ, अहिले नै गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने प्रतिबद्धता प्रणका साथ देश बचाउने र देशको चाहिँ उन्नति, समृद्धि, विकास र सुरक्षाको सवालमा हरेक चाहिँ सचेत नागरिकहरू जिम्मेवार भएर अगाडि बढ्ने राष्ट्रिय दायित्व रहन आउँछ भन्ने हाम्रो चाहिँ के भन्दा एउटा भनौँ सुझाव पनि हो। हामीले त विश्लेषण गर्ने हो। देश रहनुपर्छ, देश बाँच्नुपर्छ, युवालाई स्वरोजगार यही नै चाहिन्छ, विदेशमा चाहिँ जान रोक्नुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, शिक्षामा डाइनेस्टिक चेन्ज हुनुपर्छ, विकासका पूर्वाधारहरू, कल कारखानाहरू, बहुराष्ट्रिय कम्पनीहरू देशमा स्थापित हुनुपर्छ भनेर चाहिँ सरकारलाई पटक पटक हामीले ध्यान आकर्षण गराएका तापनि अहिलेसम्म एउटा सिङ्गो बनाउने एउटा कम्पनीको विकास गर्न सकेनन्। भएका चाहिँ सम्भाव्य समृद्धिका चाहिँ कल कारखाना बेचेर देशलाई तास खण्डर बनाए, यिनलाई कारवाही हुने कि नहुने? अब चाहिँ यो सत्ता युवा पुस्तामा हस्तान्तरण हामीले गर्ने कि नगर्ने अहम यो राष्ट्रिय प्रश्न हो। हेर्नुहोस् सौरभजी,
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यत्रो समय भयो देशमा विगत लामो कालखण्डदेखि जसले चुनावमा रक्सी र मासु खुवाउँछ, जसले बाइकमा पेट्रोल हालिदिन्छ, जसले घर घरमा गएर हजारका नोट दिन्छ, जसले टोलेको नाइकेहरूलाई पैसा दिएर भोट किन्छ, उनीहरूले चुनाव जित्छ भन्ने यो आम प्रश्न छ। यो आम कुरा जनताहरूमा रहिआएको छ र इलाममा पनि अब पैसा लिएर गइसके पार्टीका नेताहरू भन्ने पनि चर्चाको विषय बनेको छ।
यसमा के छ भन्दाखेरि अब तपाईँले भन्ने विगतलाई हामीले निहाल्दा अब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ नि तपाईँको डडेलधुरामा सुरक्षा घेरामा बसेर 5-5 हजार रिसोर्टमा बाँडेको तपाईँले देख्नुभयो। कतिपय चाहिँ संसदकोमा चाहिँ पैसा बाँड्दा, धोती बाँड्दा, कपडा बाँड्दा पनि पक्राउ भएको अवस्था पनि हो। त्यो हुनाले के छ भन्दा नबाँड्न सके यो ट्रेड त्यो एउटा अब यही के कस्तो कुरा आयो, मैले एकजनालाई सोधेको थिएँ, तपाईँले किन चाहिँ यस्ता यस्ता चाहिँ पाखण्डीहरूलाई त न यति पटक तपाईँले संसद बनाउनु, यहाँ विकास नभयो, न बाटो भयो, न शिक्षा भयो, न घाँसमा सुधार भयो, न शिक्षामा तपाईँलाई निःशुल्क दिए, अब के भयो तपाईँको पारिवारिक चाहिँ म कसैलाई रोजगार दिएँ, न समग्र रूपमा एउटा कल भनौँ पानीको शुद्ध धारो दिएँ, तपाईँले पटक पटक किन चाहिँ यो भोट दिनुहुन्छ भन्दा हेर्नुहोस् अब के गर्ने।
अहिले नबाड्लान् भन्न सकिन्छ र?
अब हेर्नुहोस्, अब मैले माथि नदिएर भएन, अब हुनेवाला पनि केही छैन, सबैको चाहिँ मेन्टालिटी त्यस्तो छ, यिनले केही बुझ्दैन। अब कम्तीमा चाहिँ के भन्दा अब 5 वर्षमा एकपटक 2-4 हजार आउँछ, एक छाक मासु खान पाइन्छ, त्यही भए पनि किन छोड्ने भनेर चाहिँ गरेको हेर्नुहोस् भन्दा त्यस्ता खालको चाहिँ परिस्थिति जन्मियो। त्यो हुनाले जनता नै के भन्दा भेडा भएपछि, जनता सचेत नभएपछि आज हाम्रो चाहिँ के छ भने मूल्य त मान्यता कति छ, मानव भोलिको कालान्तरमा देशमा चाहिँ कार्यकारी चाहिँ शक्तिसहितको चाहिँ प्रधानमन्त्रीको चयन गर्न सकियो भने होइन, भनौँ सम्पूर्ण जनता पार्टीको नभएर सबै जनताले चाहिँ कार्यकारिणी प्रधानमन्त्रीको सेलेक्ट गर्दाखेरि मान्नुहोस् त 3 जना प्रधानमन्त्रीको सेलेक्टमा उठे, 3 जना मध्ये चाहिँ के भन्दा अब चाहिँ अब एकजनाको चाहिँ के भन्दा 1,09,000 भने 1,09,510 आयो, अर्काको 1,09,511 आयो, अर्काको 1,09,512 आयो, 12 एउटा भोटले जित्ने। यति चाहिँ शक्तिशाली हाम्रो भोट छ। हामीले चाहिँ ब्यालेटबाट, बुलेटबाट होइन, अबको चाहिँ एउटा कन्सियसनेस एउटा ब्यालेटबाट हामीले चाहिँ के गर्दाखेरि एउटा मतको त्यत्रो महत्त्व छ। एउटा नेताले देशलाई बनाउन सक्छ, एउटा नेताले देशलाई विसर्जन र चाहिँ के भन्दा ह्यान्डओभर गर्न सक्छ। यसको उदाहरण सिक्किम हेर्नुहोस्, अब तपाईँको चाहिँ के अरे अब अफगानिस्तान यावत चाहिँ सिरिया, युगोस्लाभिया सबैतिर हेर्नुहोस्, यो कुराहरू देखिएको छ। त्यसैले के भन्दा अब हामी जनता सचेत बनाउँ। यिनीहरूले दिएको एक साग चाहिँ मासु दिन्छ खानुहोस्, रक्सी दिन्छ खानुहोस्, पैसा दिन्छ खानुहोस्, पेट्रोल दिन्छ खानुहोस्, सबै चिज खानुहोस्, पैसा खानुहोस्, सबै गर्नु, तर चाहिँ के भन्दा भोट चाहिँ योग्य विज्ञ जसले देशलाई बनाउँछ, जो नयाँ अनुहार लिएर चाहिँ केही बनाउँछु भनेर अगाडि बढेको छ, त्यसलाई आत्मसमीक्षा गरेर भोट दिनुहोस्, खानुहोस्, तर भोट चाहिँ तपाईँले गलत मान्छेलाई दियो पनि त्यो राष्ट्रिय अपराध हो भनेर अहिलेको चाहिँ के भन्दा एउटा उदयमान चाहिँ एउटा गरिमामय रूपमा अगाडि बढेको।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ एमाले पनि त युवा उठाएको छ।
होइन, मैले त भने नि त सौरभजी, तपाईँले कस्तो कुरो भने एमालेका सुवाङजीलाई मेरो नमन पनि छ, सम्मान पनि छ होइन, डम्बर खड्काजीलाई अझ उच्च सम्मान छ, डेकेन्द्रजीलाई पनि सम्मान छ, सबै उम्मेदवारलाई चाहिँ विजयको शुभकामना छ। तथापि हामी एउटा देश काल परिस्थिति विगत वर्तमान समीक्षा गर्दा अहिले देशलाई कहाँ पुगेको छ, देश कुन अवस्थामा छ, हाम्रो भाग्य र भविष्य अनिश्चित भइसकेको छ। श्रीलङ्काभन्दा पनि डबल परिस्थिति जन्मने अवस्था छ होइन, घाँस बाँसको भवन ग्यारेन्टी छैन होइन। हाम्रा चाहिँ भोलि बिहान चाहिँ युद्ध भएर पनि हामी चाहिँ भागेर जाने स्थितिमा यिनले देशलाई पुर्याए भनेपछि एउटा युवाले चाहिँ नि के भन्दा 6 महिनामा डाइनेस्टिक चेन्ज गरेर एउटा चाहिँ भनौँ त्यसलाई बहुमतै भनौँ, 21वटा सिट चाहिँ तपाईँले दिनुभएको छ भने चाहिँ रवि लामिछानेको भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा मिलन लिम्बूलाई थपिदियौँ, उनीहरूले केही गर्छन् आशीर्वाद दियौँ। अहिलेको समय सान्दर्भिक चाहिँ कुरा हो, यिनी त पटक पटक टेस्ट भएका, पटक पटक जनताबाट फेल भएका, पटक पटक जनताको भाग्य र भविष्यमा खेलबाड बढेका, पटक पटक चाहिँ जनतालाई भर्याङ बनाएर लुटेका यस्ता पार्टीमा चाहिँ के भन्दा उहाँहरू जानुभयो, युवाहरूलाई सम्मान छ। त पार्टीको इतिहास हेर्दाखेरि त के भन्दा जो अपराध राष्ट्रघात र भ्रष्टाचार अपराध गरेको छ त्यही अपराध कर्मीको चाहिँ एउटा मेम्बर भएर जानु पनि त अपराधलाई स्वीकार गर्नु भन्ने कुरा राजनैतिक विश्लेषणले बताएको, जानेको यथार्थ चिन्तन र विश्लेषण गरेको कुरा हो। उहाँ सुवालतिर सम्मान छ, डेकेन्द्र सम्मान छ, डम्बरतिर सम्मान छ, सबैले मैले सम्मान त गरेको छु। त्यो भनौँ अल are चाहिँ के भन्दा capable leader for the country होइन, I support them. But also अहिलेको समस्या हेर्दा अहिलेको परिस्थिति राजनैतिक सारगर्भी सदनको उपस्थिति, राज्यमा समीकरणको परिस्थिति हेर्दाखेरि अहिले चाहिँ मिलन लिम्बूको चाहिँ आवश्यकता भएको हुनाले यहाँले यो कुरालाई बुझिदिनुहोस् र एकपटक चाहिँ के भन्दा घन्टीले चाहिँ के भन्दाखेरि घन्टी राम्रोसँग बजाउने एउटा वातावरण सृजना गरिदिनुहोस् भनेर मैले समसामयिक राजनीतिकको पेरिफेरीमा रहेर देशको चाहिँ भू धरातले राजनीति र देशको चाहिँ के भन्दा काली लाग्दो वर्तमान र अनिश्चित भविष्यमा चाहिँ पर्खाइमा रहेको देशलाई सुनिश्चित बनाउनको लागि एकपटक यहाँहरूले चाहिँ हाम्रो चाहिँ अनुरोध र चाहिँ हाम्रो चाहिँ एउटा सुझाव सल्लाह र चाहिँ निवेदनलाई स्वीकार गर्नुहोस् भनेर यहाँको टेलिभिजनद्वारा मैले इलामी जनता जनार्दनहरूमा अपिल गरेको हो, मैले गर्नु नै पर्दछ। हेर्नुहोस्
तपाईँको विचारमा घन्टी बज्ने पक्का हो?
होइन, 203%, तपाईँलाई फेरि सोध्नु भने 400%, फेरि सोध्नु भने 1000%। किन अहिलेको आवश्यकता भनेको मिलन लिम्बू बाहेक अर्को विकल्प होइन। हेर्नुहोस्, उहाँहरूले अपमान गरे होइन, अल are चाहिँ capable leader for the country पनि भनिसके होइन, युवाहरू सम्मान छ। तर अहिलेको परिस्थिति, संसदको अवस्था, समीकरण, राज्यको परिस्थिति र के अरे राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापतिले गर्न चाहेको अहिलेको कार्यनीति समेतलाई मूल्याङ्कन गरेर हौसला दिनुहोस्, साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर मैले अपिल गरेको। र अहिले देशको यो चाहिँ इलामको मात्र समग्र देशको चाहिँ सुरक्षा, समृद्धि, विकास र चाहिँ के भन्दाखेरि एकश्चन्द्र तमो हन्ति नचतारा गणैरपी हुन्छ, हजारौँ करोडौँ बिचमा एउटा चन्द्रमाले प्रकाश दिएको हुन्छ भने युगले जन्माएको पुरुष भनेको चाहिँ रवि लामिछाने हुन्। र त्यो रवि लामिछानेलाई मिलन लिम्बूलाई भोट दिनु भनेकै त्यहाँदेखि के भन्दाखेरि रवि लामिछानेलाई भोट दिने हो। त्यसले एकपटक चाहिँ नि राजनीतिभन्दा माथि उठेर एउटा आशीर्वाद दिनको लागि र इलामी जनताहरूको चाहिँ भाग्य र भविष्य, बाटो घाटो, कल कारखाना सबै कुरा व्यवस्थापन र शिक्षा स्वास्थ्यलाई चाहिँ ग्यारेन्टेड गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ के भन्दा यो एकदम 10 औला बिन्ती गरेर चाहिँ प्रार्थना गरेको पक्कै पनि हो। हेर्नुहोस्,
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।